दाङको एकमात्रै विमानस्थल टरिगाउँ एयरपोर्ट फेरि उपयोगविहीन बन्न पुगेको छ। एयरपोर्टमा फेरि स्थानीयले आफ्ना वस्तु चौपाया चराउन थालेका छन्। काँडे तारबार भए पनि ठाउँ ठाउँमा परेका प्वालहरूबाट बाख्रा लगायत चौपाया विमानस्थलभित्र प्रवेश गराएर स्थानीयले आफ्ना पशु चौपाया चराउन थालेका हुन्। विमान नआउने यो डाँडोको अब के काम छ र, बाख्रा भेडा चराउने त हो नि। स्थानीय एक महिलाले भन्नुभयो, नियमित जहाज आउँछ भने हामी गाई बाख्रा चराउन अन्तै लाग्छौँ, तर यो जहाज नआउने हो भने यो डाँडोको के काम छ?
प्रहरीहरू आएर केही सोध्दैनन् तपाईँहरूलाई, बाख्रा किन चराउनुहुन्छ केही भन्दैनन्?
भन्नुहुन्छ।
के भन्नुहुन्छ तपाईँहरू?
नचराउनुहोस् भन्नुहुन्छ उनीहरू।
अनि तपाईँहरूले के भन्नुहुन्छ त?
म त छेउछेउ चराउँछौँ भने यहाँ चराउनु त छेउछेउ भन्नु हुनु।
छेउछेउमा चराए के हुन्न भन्नुभएको छ। प्लेन आउने भएपछि पो नचराउने होइन?
प्लेन आउने भए त डाँडै नहाल्ने।
तर प्लेन आएन अनि के गर्नु
प्लेन आउन आँदैन, हामी डाँडा क्या नहाल्छौँ, हाल्दैनौँ फेरि।
हो त?
कालोपत्रे भइसकेको विमानस्थलमा विमान नियमित नहुनुमा नेता र सरकारकै कमजोरी रहेको स्थानीय बताउँछन्। विमानस्थलभित्रै बाख्रा चराउँदै गरेकी अर्की महिलाले विमान नआउने डाँडोमा बाख्रा चराउन नदिनु गलत भएको बताउनुहुन्छ।
आउँदैन, म त डराउँछ नि, बाख्रा चराउन दिन्न त।
आज त चलाइरहनु भएको रहेछ त।
अहिले आइरहन्छन्।
के भन्छन् गाली गर्छन्?
हजुर,
के भन्छन्? नचलाऊ भन्छन्?
नचराउ भन्छ।
के काम भएको छ यो डाँडोमा होइन?
खै खाने हुन् के हो घाँस, प्लेन आएकै राम्रो हो कि राम्रो त।
त्यस्तै अर्की महिलाले विमानस्थल आफ्ना लागि कुनै काम लाग्न नसकेको बताउनुभयो। त्यति महँगो भाडा तिरेर आफूहरू जस्ता गरिबले जहाजको यात्रा गर्न नसक्ने हुँदा आफूहरू विमान नआउँदा बाख्रा चराउन पाउने भएपछि खुसी हुने धारणा उहाँको छ।
अब प्लेन आयो भने त 1000 रुपियाँमा काठमाडौँमा आउने जाउने भइजान्छ, 2000 भएपछि यसमा बढी भाडा कसले हाल्नु पर्छ, प्लेनमा को जान्छ चढ्न?
तपाईँहरूलाई बरु प्लेन नआएपछि बाख्रा साख्रा गाई बस्तु चलाउनु पाइन्छ, त्यही सजिलो होइन?
पाइन्छ, त्यही सजिलो।
त्यही सजिलो अब।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 स्थित टरिगाउँ विमानस्थलमा 2011 सालदेखि जहाज आउन थालेको थियो। यो विमानस्थलमा घाँसे मैदान छँदै पञ्चायतकालमा यसमा नियमित विमान उडान भएको थियो। माओवादी द्वन्द्वकालमा केही वर्ष जहाज आउन सकेन। धावन मार्ग कालोपत्रे गर्न 2069 साल मङ्सिरदेखि विमानस्थल बन्द गरिएको थियो। धावन मार्ग कालोपत्रे गर्न तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र बहादुर विष्ट मगरले 10.5 करोड बजेट छुट्याएको हुँदा कालोपत्रेको काम भएको हो। धावन मार्ग कालोपत्रे भएपछि 2072 साल जेठदेखि जहाज आउन थालेको थियो। तत्कालीन गोमाएयरले त्यही वर्षको चैतपछि तुलसीपुरमा उडान भर्न छाडेको हो। तुलसीपुर उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष विमल रिजालले भूकम्प तथा नाकाबन्दी जस्ता कारण देखाउँदै भाडा बढाएपछि जहाज आउन छोडेको बताउनु भएको छ। हरेक चुनाव ताका सबै राजनीतिक दलका उम्मेद्वारहरूले विमानस्थल सुचारू गर्ने मुद्दा प्रमुखताका साथ उठाउँदै यसलाई भोट माग्ने र राजनीति गर्ने प्रमुख साधन बनाउँदै आएका छन्। तुलसीपुरमा मेयर घनश्याम पाण्डेले पनि दशैं अगाडि नै विमान उडाउने बाचा गर्नुभएको थियो। त्यही चुनावी प्रतिबद्धता पूरा गर्न हचुवाको भरमा विमान सेवा सुरु गर्न खोज्दा अहिले विमानस्थल बन्द भएको स्थानीय रमेश मल्लले बताउनु भएको छ। इन्धन डिपो स्थापना र धावन मार्ग विस्तार गरेर ठूला विमान ल्याउन सकेको भए विमान सेवा प्रभावित नहुने उहाँको धारणा छ।
दर्शकबिन, चुनावहरूमा हरेक दलका नेताहरूले, उम्मेद्वारहरूले टरिगाउँ एयरपोर्टमा विमान सञ्चालन गर्ने कुरा र यसलाई नियमित विमान सञ्चालन गर्ने कुरामा चाहिँ प्रतिबद्धता जनाएका थिए। आफ्ना घोषणापत्रमै प्राथमिकताका साथ यो कुरा लेखेका थिए। तर आज यो विमानस्थलमा बाख्रा चलिरहेका छन्, भेडा चलिरहेका छन्। दुर्भाग्य यही हो कि जनप्रतिनिधिहरूको इच्छा शक्ति नहुँदा अथवा जनप्रतिनिधिहरूले, नेताहरूले, राज्यले चाहिँ यसमा ध्यान नदिँदा आज यो टरिगाउँ विमानस्थल गौचरणमा परिणत भएको छ।
तुलसीपुरमा 5 नम्बर प्रदेश स्तरीय इन्धन डिपो स्थापना गर्ने निर्णय मन्त्री परिषदले पारित गरेको भए पनि त्यसको कार्यान्वयन भने हुन नसक्दा विमानस्थलको भविष्य अन्यल बन्न पुगेको छ। पछिल्लो समय 3 महिना यता विमानस्थलमा जहाज आउन सकेको छैन। 6 महिना अघि तुलसीपुर उपमहानगरपालिका र समिट एयरका बीचमा सातामा 2 पटक काठमाडौँ तुलसीपुर उडान गर्ने सम्झौता भएको थियो। तर एकतर्फी भाडा 6,500 तोकिएको थियो। तर पछि जहाज आउन कम भयो भने भाडा बढाइएको थियो। केही समयपछि त जहाज नै आउन छोड्यो। जहाज नआएपछि विमानस्थल गौचरण बनेको छ। यसैबीच अर्थमन्त्रीले बजेट वक्तव्यमा घोराही 10मा वैकल्पिक विमानस्थल बनाउनको लागि बजेट छुट्याउनु भएको छ।
स्थानीयवासीले भने यो निर्णयको विरोध गर्दै आएका छन्।
दाङको एकमात्रै विमानस्थल, दाङको शान, दाङको प्रतिष्ठासँग गाँसिएको यो कुरा पटक पटक नेताहरूले यहीँ आएर बाजागाजासहित स्वागत गर्ने र प्रतिबद्धता जनाउने भए पनि उनीहरूको त्यो प्रतिबद्धता ओठे प्रतिबद्धता मात्रै सीमित भएको छ। हुँदा छँदाको विमानस्थल अवरुद्ध हुँदा, रोकिँदा र यो गौचरमा परिणत हुँदै गर्दाखेरि सरकारवाला निकायहरू भने मौन छन्। यसले माल पाई चाल नपाउने भन्ने उक्तिको चरितार्थ गरेको छ।